Disclaimer. This video is made for entertainment purpose only. It doesn't mean to hurt anyone, and don't take it seriously.
नमस्कार दर्शकबिन, जनताले सरकारको विरोध गरे भने त्यस्तालाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता सागा कटाउने, उता थानकोट कटाउने भनेर प्रधानमन्त्री केपि शर्मा ओलीले भनेपछि आज पनि धेरै दिन पछाडि दुईटा व्रतबन्ध, दुईटा बिहेमा पुलौ खाएर अनि एउटा मलामीमा फ्रुटी खाएर भित्रैबाट जोस जाँगर निकालेर आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। योभन्दा अगाडि तपाईहरुलाई म सोध्न चाहन्छु, तपाईहरुको भ्यालेन्टाइन डे कस्तो भयो? के तपाईहरुले रोज डे मनाउनु भयो? गर्लफ्रेन्ड हुनेले त मनाउनु भयो होला, नहुनेले त के रोज उखालेर त्यही बाख्रालाई त दिनुभयो होला नि। अनि हग डे मनाउनु भयो? हाम्रो पल्लो घरको भाइले त हगेर मनाए दाजु, अब के गर्नु, गर्लफ्रेन्ड छैन भन्दै थियो। अनि तपाईहरुले किस डे पनि त मनाउनु भयो होला नि त होइन? अब हुनेले त मनाउनु भयो होला, नहुने बिचरा बुङ्गाले के गरौँ? म तपाईहरु नहुने, गर्लफ्रेन्ड नहुनेहरूलाई के भन्न चाहन्छु भने तपाईहरु ऐनामा हेरेर आफैलाई माया गर्नुहोस्, आफैलाई चुम्बन गर्नुहोस्। पहिले तपाईले आफूलाई नै माया गर्नुपर्छ, आफूलाई सबैभन्दा बढी माया गर्नुहोस्। तपाईले के गर्नु त अब अप्सनै नभएपछि त्यही त गर्नु पर्यो नि। मैले चाहिँ ड्याममै भ्यालेन्टाइन डे मनाएँ, के के गरेर मनाएँ थाहा छ? ए सुनाउँछु, मरिया सुनाउँदिनँ, के साह्रो सोचिरहेको? तपाईँले जे गर्नुभयो मैले पनि त्यही गरेँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
लु छोडिदिउँ, हामी देशको चिन्ता गर्नेले यस्तो भ्यालेन्टाइन डेको चिन्ता लिनु हुँदैन। केही महिना अगाडिको कुरा हो, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई जनताले देश छोडेर भाग्नुपर्ने स्थिति बनाए, किनकि उनी राम्रो नेत्री हुँदाहुँदै शक्ति र सत्ताको उन्मादले उनको घमण्ड बढ्यो। उनले आफ्नो विरोधीलाई थुन्ने र आफ्ना कार्यकर्तालाई मात्र फाइदा हुने गरी काम गर्न थालिन्। पढेलेखेका युवकहरू बेरोजगारी भए, महँगी बढ्यो, उनले लोकतन्त्रको धज्जिया उडाइन्, देशमा हिंसा बढ्यो। अन्ततः विद्यार्थीको आन्दोलनले गर्दा देश छोडेर टाप हान्नु पर्यो। अहिले यो प्रभाव हाम्रो देशमा पनि परिरहेको छ। तर किन असर पर्यो त? हाम्रो नेताहरूले त सत्ताको उन्मादले आफ्नाले भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, मानव तस्कर गरे पनि, जे गरे पनि छोड्ने बचाउने काम त गरेको छैनन्।
अरे कहना क्या चाहते हो?
अनि आफ्ना विरोधीलाई बोल्न नपाउने गरी कानुन ल्याउन खोजेको पनि छैनन्। आफ्नो गल्ती औँलाउनेलाई खोजी खोजी कोट्याइ कोट्याइ मुद्दा हाल्ने पनि गरेको छैनन्। तर पनि किन हो कुन्नी जनता आजित भए जस्तो गरेर कमेन्टभरि बङ्गलादेशको जस्तो लखेट्नु नपरोस् राणाका बानहरू भनेर कमेन्ट गरिरहेका छन्। किन गरेका होलान् नि? मलाई त यो सरकार पुरा मन परेको छ। यति राम्रो काम गर्दा गर्दै पनि जनताले गाली गर्न नछोडेपछि केपि शर्मा ओलीले मुख छाडेका छन्, भन्नुको मतलब आफ्नो कुरा राखेका छन्।
अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता सागा कटाउने, उता थानकोट कटाउने।
हो, सही कुरा गर्नुभयो उहाँले। यस्ता जनतालाई सागा र थानकोट कटाउनै पर्छ। सत्ता पक्षको मान्छेले गरेको भ्रष्टाचारको प्रमाण सत्य तथ्य देखाउने, बङ्गलादेशको जस्तो खेदाउनु पर्छ यिनीहरू नेताहरूलाई भन्ने, अराजकता बढाउनेलाई थानकोट कटाउनै पर्छ यिनीहरूलाई। देखेको नदेखे जस्तो गरेर चुप लागेर बस्नु नि। चुनावमा मासु भात खुवाएको पैसा निकाल्नु परेन नेताले, अलिअलि भ्रष्टाचार त भइहाल्छ नि। होस गरेर बोल जनता हो, नत्र थानकोट कटाउनु नपरोस्। तर केपी कमरेड, राजाको पालामा पनि यति साह्रो चाहिँ जनतालाई थानकोटै कटाउँछु भनेर चाहिँ भनेका थिएनन् होला हौ। तपाईँ चाहिँ के साह्रो यति साह्रो खुत्तिएको कुरा गरेको? जनतालाई आफ्नो शासक लखेट्न किन मन लाग्छ र? के राजा हटाउन रहर हो त? हामीले स्वतन्त्रता खोजेर राजा हटाएको होइन। हाम्रो मानसिकतामा राजा शोषकी हो, सामन्ती हो, पुँजीवादी हो, परिवारवादी हो भन्ने सोच पलाएर राजा हटाएको होइन। राजाको छोराले मण्डलेले जनतालाई दुःख दिए रे भनेर जनतालाई उल्काएको होइन। हामी जनताले बोल्न पाएनौँ भनेर हामी जनतालाई उल्काएर राजा हटाउन लागेको होइन। अनि अहिले तिमीहरू नै छोटे राजा हुने, पुँजीवादी हुने, परिवारवादी हुने, जनतालाई बोल्लास् भनेर मुख थुन्ने, सत्ताको आडमा आफ्ना भ्रष्टाचारी, बलात्कारी, मानव तस्करीलाई छोडिदिने, तिमीहरूका मान्छेले पुलिस कुट्न पाउने, जे बोल्न पनि पाउने, अनि एउटै त रहेछ त। अनि अब राजालाई हटाए जस्तो नेताहरूलाई पनि किन नहटाउने भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु यति मजाका मान्छेहरूलाई।
जब जनताले 12 नङ्ग्रा ख्याउँदा पनि देशमा बस्ने स्थिति हुँदैन, तब जनता आजित भएर कराएका हुन्। नेपालमा बसेर खाना लाउनलाई धौधौ भएर कराएका हुन्। व्यापार गर्यो व्यापार चल्दैन, जनतासँग पैसा भए पो चलोस् त। इमान्दारीपूर्वक जागिर गर्यो खानै पुग्दैन, खेती गर्यो मरिमरि उत्पादन गर्यो सामानै बिक्दैन, बारीमै फ्याल्नुपर्छ, बजारीकरण छैन। जनताले 40 रुपियाँ बिल नतिर्दा लाइन काट्छन् अनि बिल नतिर्ने उद्योगीबाट कमिसन खप्पै लिएर उनीहरूतिरै लाग्छन् नेताहरू। नेताकै साँठगाँठमा धेरै कम्पनीले कर तिरेका छैनन्, तिनीहरूलाई कर तिराउन छोडेर अझै देशको नाममा ऋण लिएर अझै देशलाई ऋणमा डुबाउँछन् भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु यति मजाका नेताहरूलाई। भूमि बाँडेर खाने अध्यादेश आयो, ए के भने हो फेरि, भूमि अध्यादेश आयो, जनताले बोल्न नपाउने अध्यादेश आयो, तर भ्रष्टाचारको विधेयक चाहिँ कार्यसूचीबाटै हटाएछन् साथीहरूले। हुन त अब ठिकै गरे, किन चाहियो र आफै फस्ने अध्यादेश होइन। अब यसो गर्नुपर्छ है, यिनीहरूलाई अब जिउँदोमा त अब जेल हाल्न सकिएला जस्तो छैन, अब मरेपछि चाहिँ 1 घन्टा जति भए पनि अब लासै भए पनि हाल्नुपर्छ है, यसो मनको सन्तोक त हुन्छ नि भन्दैछन् जनता। नेपाल फेरि अति भ्रष्टाचार हुने देशको सूचीमा पर्यो रे। हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्थ्यो म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, तर मुसाले जस्तो दुलोमा भ्रष्टाचार गर्यो भने साध्य हुँदैन है पत्ता लाउन भनेर। त्यो दुलोको वास्ता नगरेकोले 108औंबाट 107औंमा पुगेछ भ्रष्टाचारीको देशको लिस्टमा। यही पाराले दुलादुली नहेर्ने हो भने किचकहरूले पहिलो नम्बरमा नै बनाएर छाड्ने रहेछन्। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण लुकाउन थालियो भनेर न्युज आएछ। के लुकाउनु भए पो लुकाउनु, प्रधानमन्त्रीले सबै राज्यलाई दिने घोषणा गर्नु भएको छ त। अब बाँचिन्जेल त बस्न दिया हो न, मरेपछि त लिएर जानुहुन्न त। मन्त्रीहरूले त अब यता सालीको नाममा सालोको नाममा ट्रान्सफर गरेपछि मात्र देखाउँछन्, बिचरा उनीहरूलाई पनि त गाह्रो छ नि त हो। हामी जनताले बुझ्नुपर्छ क्या यस्तो कुराहरू। हामीले सानोमा लिची चोरेर खाँदाखेरि हामीलाई त्यो बोक्रा र दाना लुकाउन नसकेर कति गाह्रो पर्थ्यो हो किन भन्नु त। ट्रान्सपरेन्सी नेपालकी अध्यक्ष पद्मिनी म्याडमले भन्नुभएछ, सरकारलाई सुधार चाहिएकै छैन, भागभन्डामा राज्य दोहन गर्न पाए पुग्यो, सुशासन भन्ने त देखाउने दाँत मात्रै हो भनेर। त्यसो नभन्नु म्याडम, अध्यक्षबाट एकैचोटि अनागरिक बनाइदेलान्, त्यो पनि गर्न सकेनन् भने थानकोट कटाइदिइ पो हाल्छन् त फेरि। त्यही भएर म त मरिगए पनि बोल्दिनँ। यहाँ हेर्नु न, यति राम्रो भ्यू टावर बनाएका छन् अनि केही कम्प्लेन गर्ने ठाउँ छ त? काम त गरेर देखाएका छन् नि त, बोलेर होइन कामले देखाउँछु भन्थे हो रहेछ भन्दैछन् जनता। यो नयाँ पत्रिकाले पनि झुटा र मिथ्या समाचार छाप्दो रहेछ कि क्या हो? त्यो सामाजिक सञ्जाल विधेयक पास भएको भए यिनीहरूलाई ठिक पार्नु हुन्थ्यो क्या। के लेखेको रहेछ भने नि, त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन नै गायब भयो अरे। छानबिन समितिले 1000 रोपनी भन्दा बढी जग्गा हराएको, दुरुपयोग भएको विवरणसहितको प्रतिवेदन 2 पुसमा शिक्षा मन्त्री भट्टराई र त्रिवीका पदाधिकारीको उपस्थितिमा प्रधानमन्त्री ओलीलाई बुझाएको थियो अरे। तर अहिले प्रधानमन्त्री कार्यालयले प्रतिवेदन शिक्षामा पठाएको भन्छ, मन्त्रालय नआएको दाबी गर्छ रे। गर्छ नि, अब गर्न पाइहाल्छ नि, बिचरा आफ्नै मान्छेहरूले गरी खाएको देख्न नसक्ने फाइल हराए पनि बाल मतलब त भन्दैछन् जनता। यहाँ हेर्नु न, यो भिडियो एकपल्ट एकदम ज्ञानको कुरा छ है, एकदम ध्यान दिएर हेर्नु है।
कसैको छोराछोरी बिग्रिन लाग्यो भने हामी गएर भन्न पर्दछ कि तपाईँको छोराछोरी युवा सङ्घमा पठाउनुहोस्, हामी सपार्छौँ, बिग्रिन दिँदैनौँ।
अब यो हो नि त तरिका, कसैको छोराछोरी बिग्रन दिनु हुँदैन। यहाँ हेर्नु त, यो मान्छेले 5-6 पटक यस्तो फटाइ गर्दा पनि अनवरत रूपमा सुधार्न खोजिरहनु भएको छ उहाँहरूले। मुद्दाबाट बचाउन खोज्नु पनि त असल मान्छे बनाउने कोसिस हो नि, होइन त भन्छन् जनता। अस्ति 6 जना मिलेर पुलिसलाई लोत गोदेछन् अनि एकजना वरिष्ठलाई छोडेर 5 जनालाई बल्ल बल्ल पक्राउ गरेछन्। अनि सामाजिक सञ्जालमा एउटा सीसीटीभी फुटेज बाहिरियो, त्यसपछि पक्रिनै पर्ने बाध्यता भयो। युवा सङ्घले पुलिसलाई गोद्न पाउने मौलिक अधिकारको हनन भयो, पक्राउ गर्न पाइँदैन भनेर यसरी विज्ञप्ति पनि निकालेछ। तर अहिले त्यो युवा नेतालाई कारवाही होइन, थुन्न त थुन्या छ, त्यो सीसीटीभी फुटेज लिक गर्ने प्रहरीलाई पहिचान गरेर त्यहाँ चाहिँ त्यो प्रहरीलाई चाहिँ कारवाही गर्ने कुरा छ अरे। त्यही भएर अहिले प्रहरीको स्थिति यस्तो भएको छ।
जे गरे नि सुख छैन ए मेरी बासै।
यता फेरि नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय भयो। तर सामाजिक सञ्जालको अत्याधिक विरोधले गर्दा फेरि छानबिन हुँदैछ अरे। हो, त्यही भएर त्यो सामाजिक सञ्जाल विधेयकलाई पास गराउन खोजेको। सत्य बोल्नेलाई मिथ्या र भ्रामक भनेर कति मजाले थुन्न पाइन्थ्यो, हो कि होइन भन्नु त भन्दैछन् जनता।
तर एउटा कुरा चाहिँ राम्रो भयो है, लीला बल्लभ भट्टराई, महेश बस्नेत, एन महर जस्ता एकदम स्वस्थ मान्छेहरूलाई चाहिँ झुटो आरोप लागेको थियो, धन्न यो सरकारले न्याय दिलायो। जनता साह्रै खुसी छन् अहिले। कति झुटा आरोप लाउँछन् नि जनताले, त्यतिकै थानकोट कटाउँछु भने होइन नि केपी ओलीले जनतालाई। ललिता निवासको 8 आना जग्गा विष्णु पौडेलले खायो, उसलाई जोगायो भन्दैछन्, फिर्ता गरिसके त कस्तो नबुझेको हो। प्रकाश मान सिंहको दिदीलाई बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा जोगाए भन्छन्, हिनामिना भएकै छैन, किन जोगाउनु हौ? मिलाएर घुमाई घुमाई कमिसन खाना त पाइहालिन्छ नि हौ। एउटा समाचारले के भन्दै थियो भने नि, गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा व्यापारी दीपक मल्होत्रालाई दिन कानुन बदले यो सरकारले भन्छन्। त्यस्तो काम हाम्रो नेताले गर्ला नि त, नचाहिँदो आरोप लाउन पाइन्छ? हाम्रो बाले त्यो अनुसन्धान गर्न जरुरी छैन भनिसक्नु भयो त।
गिरिबन्धु भनेको म हो,
छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लाग्यो गरेको हुन्छ।
हो, जरुरी छैन, फोकटेमा टाइम वेस्ट किन गर्नु हौ? त्यो पत्ता लागे पनि कानुन लाग्दैन आखिरी उनीहरूलाई भन्दैछन् जनता। यता बाँसबारीको 10 रोपनी सरकारी जग्गा किर्ते प्रकरणमा चौधरी समूह विरुद्ध मुद्दा नचलाउने निर्णय भएछ। जनता बुरुक बुरुक उफ्रिरहेछन्। त्यो के हो र? त्यो केही पनि होइन। यता 60 करोड मूल्य बराबरको च्यानघारीको सरकारी जग्गा सिजीको नाममा पार्न सफल भएकोमा सरकारले सम्मान गर्नलाई कार्यक्रम आयोजना गर्नेवाला छ अरे। पानी माग्न गएको हर्क साम्पाङ भेट्ने समय नभएका हाम्रा व्यस्त प्रधानमन्त्री एले एलाई बीले बीलाई भन्ने टिकटकर भेट्न सांसद मिटिङ छली छली भेट गर्नुभएछ। यो पनि राम्रै उपलब्धि हो। योबाट हामीले के सिक्न सक्छौँ भने जनताले पानी खान नपाए पनि प्याक प्याक भएर मरे पनि बालै भएन, तर बेरोजगारीहरू उसको लाइफमा गएर टाइम पास गर्नुहोस्, के गर्नु त, अब दिन त कटाउनै पर्यो भन्ने राम्रो सन्देश प्राप्त भएको छ।
होइन होला, के हो
भन्छन् जनता। 1500 घुस खाने खरिदारलाई पक्रने अख्तियारको खबर राष्ट्रिय मिडियामा पढेर मक्ख पर्ने, तर 63 अर्बको एनसिएल, 9 अर्बको बुढी गण्डकी, 6 अर्बको वाइट बडी, कति कति अर्बको पप्पुहरूको भ्रष्टाचारको चाहिँ कानमा तेल हालेर बस्ने वा कोठामा गनगन गर्ने, धन्य हाम्रो अख्तियार, धन्य हामी नेपाली भनेर हाम्रो बाबुराम भट्टराईले भन्नुभएको छ। तर यिनी पनि खासै गतिला चाहिँ होइनन्। उसैलाई बुढी गण्डकी खायो भन्दै उसैलाई चुनावमा जिताउँदै हिँड्छन्, फेरि उसैलाई नराम्रो भन्छन्, यिनको पनि दिमाग सड्केको छ। फेरि यता प्युठान जिल्लामा गएर माननीय सूर्यबहादुर थापाले काङ्ग्रेस विरुद्ध हेट स्पिच दिनुभएछ। यी विज्ञप्ति नै निकालेछन्। माइनर च्यात्न लगाउनु भयो रे। नेपाली काङ्ग्रेस प्युठानबाट मन्त्री भएका व्यक्तिलाई इङ्कित गर्दै क्याटवक गर्दै हिँडेर विकास हुन्छ भन्दै गिज्याउनु भयो रे। काङ्ग्रेसले ल्याएको विकास बजेटलाई विरोध गर्नुभयो रे। टेलिकमको कर्मचारीलाई थर्काउने, सरुवाको धम्की दिने जस्तो अलोकतान्त्रिक हरकत गरेर दिक्क लाउनु भयो रे। अनि यस्ता माथि मिलेका छन्। अनि जनताले चाहिँ हेट स्पिच दिए भनेर मुख टाल्नलाई विधेयक ल्याएका छन्। यी एमाले काङ्ग्रेस भित्र मनबाट मिलेका होइनन्, फाइल किचेर बस्नुपर्ने बाध्यता भएर मात्रै हो, नत्र यो कालो काङ्ग्रेस, यो भ्रष्ट एमाले भन्दै सत्तो सराप गरिरहेका हुन्थे। ओलीबाको प्रधानमन्त्री चिप्लियोस् त फेरि यही ताल हुन्छ।
एउटा काम गरेको देखाउनु त काङ्ग्रेस, एउटा काम 38वटा ठुला उद्योगहरू बेचेर खाने बाहेक एउटा काम गरेर देखाउ त। बेचेर खायो होला तर बनाएको चाहिँ केही देखाउ त। भत्काउन सजिलो छ, भत्काउने धेरै निस्किन्छ, बिगार्ने धेरै निस्किन्छ, बेच्ने धेरै निस्किन्छ, बनाउन गाह्रो छ।
अस्ति एउटा दाइले के भन्दै हुनुहुन्थ्यो भने नि, सरकार ढल्दा र बन्दा यी ठुलाहरूलाई चाहिँ खासै फरक नपर्दो रहेछ कि, हामी कार्यकर्तालाई चाहिँ लास्टै गाह्रो पर्दो रहेछ। कहिले काङ्ग्रेस र एमाले मिल्छन्, कहिले एमाले र माओवादी मिल्छन्, कहिले माओवादी र काङ्ग्रेस मिल्छन्। माथि जस्तो मिलो हामी यता तल पनि त्यस्तै मिल्नु पर्यो नि त। नमिलेको बेलामा लादी फर्किने गरी गाली गरिएको हुन्छ कि, अनि मिलेपछि रातभरि हैरान हुन्छ हौ।
स्ट्याटस डिलिट गर्नुको
अब खोक्रे खोक्रे भए पनि मिल्नु पर्यो नि त, नत्र केटाहरूले कोट्याएर अबर पारिहाल्छन्।
बात तो सही है।
यस्तो छ हालत कार्यकर्ताको। पार्टी र नेताको हली भएर बसेका छन् साथीहरू। कति सम्झाउनु, मलाई त हली हुन नै आदत परेको छ, म यसमै खुसी छु भन्छन्। मेरो के लाग्छ र? अन्त्यमा यसरी नै राणाहरूको शैलीमा नेताहरूले शासन गर्दै जाने हो भने, जनतालाई थानकोट कटाउँछु भन्दै जाने हो भने, आफ्नालाई चेप्ने अरूलाई हेप्ने गर्दै जाने हो भने एक दिन ज्वालामुखी जस्तै जनता विस्फोट हुनेछन्। त्यतिखेर भ्रष्ट, बलात्कारी, मानव तस्करी, सहकारी ठगहरूले भाग्ने मौका पाउने छैनन्। योभन्दा तपाईँलाई रिस उठ्यो? तपाईँ पनि भ्रष्ट, मानव तस्करी, बलात्कारी होला, नत्र तिनीहरूको हली होला, अनि त अनि रिस उठिहाल्छ नि। अबदेखि त्यस्तो नगर्नु ल, सुध्रिनु। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी छानु पुचुलु किन यत्रो दिन हराएको, तिमीलाई बाडुली चलेन भनेर लेख्नुहोला। म यसरी लजाउने छु।
अरू कुरा त्यस्तै हो गाइज, हामीले गिरिबन्धुको चिया बगान चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।